अनुसार कस्तो आएको छ भनेपछि त उहाँ जितो जागतो हाम्रो चाहिँ शक्ति नेपाली भाइ यहीँ नै हुन्छ। उहाँले चाहिँ आफ्ना अनुभवहरू चाहिँ तपाईँहरू मार्फत चाहिँ तपाईँहरूलाई चाहिँ उहाँले चाहिँ भन्नुहुनेछ र उहाँको कुराहरू सुनौ। सुरु कस्तो आएको थियो, कतिपय याद नहुन सक्छ, याद भएका कुराहरूलाई तपाईँले यसो भाइहरूलाई अलिकति बलहरू पुग्योस्, सहयोग पुग्योस्।
क्वेसनहरू चाहिँ अब कस्तो आएको थियो भन्दाखेरि त्यो चित्र मैले पठाइसकेँ फेसबुक ग्रुप होइन, एउटा इँटा जस्तो सारेको आएको थियो। अनि त्यही रड काटेको साइडमा राखेको थियो रड, त्यो अनि काटिरहेको थियो कि रडहरू त्यस्तो आएको थियो। अनि अरू चाहिँ के आएको थियो भन्दाखेरि स्केल त्यस्तो स्केल केही आएको थिएन, स्केल बल्ब केही आएको थिएन कि त्यस्तोहरू।
स्केलको बारेमा केही आयो? स्केलको आएन है।
प्यासेजमा
प्यासेजमा चाहिँ त्यही म्यानेजरहरू आएको थियो, म्यानेजरहरूको त्यो ठाडो भाषा, उच्च त्यो उच्च आज भाषा के हुन्छ नि त्यो प्रयोग गर्ने आएको थियो।
ग्रेडिङको
मिचुल आएन?
मिचुल मिचुल
मिचुल एउटा आएन, मिचुल एउटा पाइचाट आएको थियो, पाइचाट मिचुल आएन एउटा पनि मिचुल।
मिचुल आएन होइन?
अनि अरू त्यो सुनसा नै आएन, सुनसाहरू के हुन्छ नि
औही
सुन्छ, अहिलेको सुन्छ मिलाउने पनि आएन।
त्यस्तो नै आएन।
औही आएको औही
अरू चाहिँ त्यही माछा त्यो जालीको आएको थियो, कुमुलको आएको थियो।
जालीको आएको थियो।
कुमुल त्यही हुन्छ नि त्यो अब दोहोरी पुन दोहोरी सिल फलामको छल्छ फलामको त्यो पाल परेको चबाउने कुरा हामीलाई आएको थियो जाली कुन चाहिँ होइन जाली।
तुलसी
अनि लिसनिङतिर कस्तो आयो?
एन्सर चाहिँ जाली थियो,
लिसनिङ त्यही लिसनिङ सजिलो आएको थियो, लिसनिङ त मलाई दुइटा आयो ब्ल्याङ्क लिसनिङ दुइटा खाएको, तर घुमाएर आएको थियो त्यो क्वेसन।
समग्रमा भन्नुपर्दा जस्तो जो हामीले चाहिँ क्वेसनहरू चाहिँ दिँदाखेरि बाहिरको चाहिँ कुराहरू हालेर आएको हुन्छ भन्ने चाहिँ जुन विद्यार्थीहरूमा चाहिँ त्यो जान्छ, तपाईँले चाहिँ कस्तो अनुभव गर्नुभयो? त्यो बुकबाटै आएको छ, हामीले बुकलाई नै क्लियर गरियो भने हामी बुकबाट चाहिँ गर्न सकिन्छ भन्ने कस्तो खालको अनुभूति तपाईँले पाउनुभयो र त्यो कुराहरू चाहिँ हाम्रो भाइ बहिनीहरूलाई भन्दाखेरि सहजता होला, त्यो बारेमा के
त्यस्तो बाहिर हेर्नु पर्दैन थियो, सब बुकै हो, बुकै आइरहेको थियो। मलाई हेर्दा बुकै आइरहेको थियो कि बुकै हो, सब बुकै आउँछ, बुकै हेर्नु, बुक पढेर जानु हुन्छ, पास हुने सबहरू।
बुक मतलब बुक क्लियर गर्ने चाहिँ तपाईँको अवयवहरू मिश्रणहरू जुन जति पनि बुकमा चाहिँ कुराहरू छन् त्यो कुरालाई हामीले क्लियर बुझियो भने बुकलाई क्लियर बुझेर गइयो भने पक्कै पनि 40बाट चिटिएर बरु 42 आउला, 39 भन्ने कुरो हुँदैन।
बुक
त्यही भन्न भन्नुभएको भने होइन त?
बुकै सब बुकै आउँछ, सब
34 च्याप्टरबाट आएको थियो।
25को आएको थियो, त्यही फाङ्गेमा आएको थियो।
सगिरोबाट नै आएन।
के भनेर आएको थियो?
फाङ्गे मिनिङ त याद भएन, खासै पढेको थिएन म त्यो मिनिङ त, मतलब गरेको थिएन त्यसलाई त मैले खासै
फान्दे फिसिल थियो कि थिएन?
ठिक छ, ठिक छ।
फान्दे फिसिलहरू, फान्दे फिसिलहरू थियो।
त्यो मिलेको थिएन। हजुर फान्दे
फान्ते।
फान्दे माल र सुल्तान माल केही आएको थियो थिएन भनेपछि
थिएन, त्यही फाङ्गे मात्रै आएको थियो।
अनि बिनखानेमा ग्रामरहरू कतिको गाह्रो थियो, कस्तो थियो?
हामीले
खाने त्यही ग्रामर त्यो घुम्नु पर्छ, त्यसको परिभाषा चाहिँ घुम्नु पर्छ, मिनिङ त्यो ग्रामरहरूको
कम्पेयर गर्ने ग्रामर केही
कम्पेयर गर्ने केही दिएको थियो र थिएन।
कम्पेयर थिएन।
फिको थिएन है।
भनेपछि जो हिसाबले चाहिँ भाइ बहिनीहरूले चाहिँ भास बनाउनु भएको छ दिमागलाई, त्यो चाहिँ जुन तपाईँ पनि त्यही हिसाबले जानुभएको थियो, त्योभन्दा चाहिँ सोचेभन्दा पनि सहज तरिकाको आयो। यसरी बुझ्दाखेरि भाइ बहिनीहरूलाई सजिलो होला होइन त? मैले तपाईँहरूलाई बारम्बार भन्ने गरेको थिएँ, बुकभन्दा बाहिर हामी जाने होइन, बुकका कुरालाई तर बुझेर पढ्नुपर्छ, बुझेर। किन भन्दाखेरि चाहिँ तपाईँको बाहिर जाने बित्तिकै के भन्दा हामीले साना कुराहरू जाने कुराहरू यता बिर्सिएको हुन्छ, यता हाम्रो चाहिँ क्वेसन बिग्रिरहेको हुन्छ कि। त्यसो हुँदा हामीले बुकलाई नै क्लियर गर्नु सिकौँ। अझै पनि समय छ, आजैबाट अझ तपाईँ के त भन्दा दिनको 5-5 च्याप्टर 10-10 च्याप्टर गरेर तपाईँहरूले यसलाई मन लगाएर होइन, एकदम ध्यान लगाएर पढ्ने बानीहरू बसालौँ, पक्कै पनि हामी चाहिँ गन्तव्यमा पुगिहालिन्छौँ। ठिक छ, शक्ति भाइले एउटा आफ्नो चाहिँ अनुभव बुझाउनु भयो, यसले पक्कै पनि तपाईँहरूलाई कुनै पनि बलहरू सहयोगहरू पुग्ने नै छ भन्ने कामना गर्छौँ।
एउटा कुरा भन्छु है, उसको इक्जामको दिन मैले फोन गरेको थिएँ, के छ शक्ति दाइ भन्दा यस्तो चिल के, ए डराउने होइन सर, के टेन्सन होइन, टेन्सनै थिएन।
ल
कुनै विद्यार्थी हुन्छ नि ल इक्जाम आयो के होला होइन, डर के, पहिला डरले पनि के हुन्छ जाने कुरा पनि बिग्रिन्छ। त्यो कुरा चाहिँ शक्ति भाइमा 1% पनि देखाएको थिइनँ होइन, एकदमै राम्रो गरेको थियो। अनि अर्को कुरा, अब यहाँ युबिटी इक्जाम दिँदै गर्दाखेरि भाइको होइन, भाइले चित्त नलाउँछ होइन, 33 34 35 भन्दा मिलाउँदैन थियो, इक्जाममा गएर के 39 मिलायो नि त होइन, र त्यो भइरहेछ।
34 भन्दा आएन कि भाइको 34।
यहाँ 30 31 मिलाउने पनि इक्जाममा गइसकेपछि 39 40बाट मिलाउने पनि छन्। भन्दाखेरि यहाँ हामीले अलिक टफ तरिकाले गरिएको छ, इक्जाम सोच्यो भन्दा सजिलो हुन्छ, तर हामीले नडराइकन एकदम चिल गरेर, भाइले भने जस्तो म चिल छु सर भन्दै होइन, चिल हुनु पऱ्यो क्या, अरू काग पऱ्यो हुनु भएन, चिलै हुनु पऱ्यो होइन। बिन्दास नडराइकन इक्जाम हलमा जाने। अनि तपाईँले 32 33 यहाँ मिलाउनु भएको छ भने सोच्नु म त पासको नजिक नजिक छु होइन, अलिकति अब यस्तो मिहिनेतलाई चाहिँ निरन्तरता दिनु पऱ्यो, सबैजना पास हुनु होइन। शक्ति भाइको यो चाहिँ म फोन संवाद जुन भएको थियो नि एकदमै प्रेरणादायी थियो क्या, प्रेरणादायी। र उसमा जुन चाहिँ कन्फिडेन्स लेभल पनि एकदम हाई, होइन? बिन्दास के भयो, म नआउनु ढुक्क थिएँ, म पनि ढुक्क के, यतिको चाहिँ हुनुपर्छ है विद्यार्थी, किनकि पढ्नु त आजसम्म हामी पढ्यौँ नि त। अब इक्जाम हलमा गएपछि सबै किताबहरू यत्रो मोटो किताब कहाँबाट हेर्ने हो त, हेर्ने नै होइन, बिन्दास बस्ने हो, फ्रेस भएर इक्जाम हलमा जाने अनि आनन्दले दिने, सबै मिल्छ होइन? अनुभव राम्रो रह्यो, एकदम ल बधाई छ।
राम्रै भयो सर।
ल कङ्ग्रेचुलेसन।
ल धन्यवाद है। ल ध्यान दिएर चाहिँ पढ्नु होला सबैजनाले।